Welcome guys my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज पनि स्वागत छ। कोरियनभाषा पढ्दै हुनुभएका, पढिरहनुभएका है, पास पनि भइसक्नुभएका व्यक्तिहरूले चाहिँ मेरो भिडियोहरू पनि हेरिरहेको हुनुहुन्छ होला। सो भिडियो कस्तो लाग्छ है, कतिको हेल्पफुल हुन्छ जो पढ्दै गरिरहेको मान्छेहरूलाई, त्यो पनि कमेन्ट गर्नुहोला। मलाई चाहिँ यो खासमा रहर लागेर हो कि है, मलाई यो मैले जानेका कुराहरूलाई चाहिँ अरू सामु के हो त सिकाउनुको लागि चाहिँ के हो त मैले यो यस्तो भिडियोहरू बनाइरहेको हुन्छु। सबै कुरा म मात्रै जान्ने भन्ने कुरा पनि हुँदैन है। केही कुराहरू मैले बोलिरहँदा पनि केही कुराहरू मबाट पनि मिस्टेक हुन्छ, त्यो कुराहरूलाई चाहिँ कमेन्टको मार्फत चाहिँ यसको चाहिँ यो है भनेर पनि है तपाईँहरूले प्रतिक्रिया गर्नुहोला। सो कुनै कुराहरू कन्फ्युजन छ भने तपाईँहरूको नजिकै सर पढाउने इन्स्टिट्युटको सरहरूलाई पनि सोध्नु होला होइन। सो अब आज चाहिँ हामी 51देखिको माथिको अविहरू हेर्नेछौँ। इक्जाममा मैले भनिसकेँ अवि दुईटा आउँछ, त्यो अवि दुईटामा सजिलो पनि पर्न सक्छ तपाईँलाई, गाह्रो पनि पर्न सक्छ। तर हामीले पढ्ने भनेको जहिले पनि सजिलो सजिलो कुरा पढेर मात्र हुँदैन कि दुई चारवटा कुरा बाहिर होइन अलिक गाह्रो कुराहरू पनि पढ्नु पऱ्यो, भोलि आइहाल्यो भने पनि त्यसलाई ह्यान्डल गर्न सक्नुपर्छ है त। सो यहाँनिर आज 51 नम्बर क्वेसनमा छ, एक नम्बर अप्सनमा छ खुइमागे भन्छ। यो खुइमागे भनेको चाहिँ के हो त भने अब यस्तो यो प्लग हुन्छ, कानमा लाउने प्लग हो, यो चाहिँ यस्तो खालको हुन्छ है। यो चाहिँ के हो त हल्ला चाहिँ के हो त भित्र त्यो आवाज भित्र नजाओस् भन्नको लागि एकदम ठुलो हल्ला भएको ठाउँमा चाहिँ काम गर्दाखेरि यस्तो कुरा लगाउँछ भन्छ है। यो प्राय ठुला ठुला मेसिनहरूको आवाज निस्किन्छ, त्यस्तो बेलामा चाहिँ के हो त कानमा असर नपरोस् भन्नको लागि लगाइने हो। अर्को खुई अनि गुमसोक भन्छ नि, खुई गुमसोक भनेको के हो भने बहुमूल्य धातु है, जुन हिरा मोती सुन यस्ता कुराहरूलाई चाहिँ खुई गुमसोक भन्छ। अनि इयरफोन भनेको इयरफोन हुन्छ है, इयरफोन भनेको के हो त इयरफोन। अब यो खुई थप्के भनेको के हो त, खुई थप्के भनेको कानमा लाउने इयरमक भन्छ। यो चाहिँ के हो त अलि ठुलै हुन्छ, जुन हामीले लाउने हेडफोन हुन्छ घप्प परेको हो त्यस्तो खालको हुन्छ, जुन चाहिँ यो भित्र चाहिँ के हो त यो लगाइसकेपछि के हो त हल्ला चाहिँ के हो त भित्र जाँदैन र कान सुरक्षा हुन्छ। अब यहाँनिर के को बारेमा अघि छ माथि एकचोटि सरर तपाईँहरूले हेर्नु पनि भइसक्यो होला, एन्सर पनि पत्ता लगाउन सक्नु भइसक्यो होला है। त्यो अब हेरौँ, म पनि भन्दैछु यहाँनिर के हो यसको, यो के को बारेमा छ हेरौँ। सोमी सिमहादा भनेको चाहिँ हल्ला एकदम ज्यादा हुनु, ओभर हुनु। सिमहादा भनेको चाहिँ के हो त एकदम ओभर हुनु कि अथवा त्यो ग्रसित हुनु पनि हुन्छ है त। अनि छाङनाङ सिमहादा भनेको ठट्टा धेरै गर्नु है, त्यो कुरा भएको भन्दा पनि के हो त अझ ओभर हुनु भन्दाखेरि चाहिँ सिमहादाको प्रयोग हुन्छ। सोमी सिमहादा भनेको के हो त हल्ला धेरै भएको, खोतेछ भनेको ठाउँमा चाहिँ खुई भनेको कानलाई चाहिँ फोहोहागी भनेको सुरक्षा गर्नको लागि है। यो गी उइहेछ भनेको को लागि, भिएसटीमा गी उइहेछ भनेको को लागि भन्ने ग्रामर हो। यो कानको सुरक्षाको लागि, खुई भनेको कानमा चाहिँ थप्नुन् भनेको कानमा ढाक्ने है, फोगु भनेको सुरक्षाको औजारलाई मालाम्निदा भन्छ भनेको छ है। अब यहाँनिर यो दुइटै के हो त उस्तै उस्तै बेलामा एकै ठाउँमा प्रयोग गर्न मिल्ने कुरा हो, तर यहाँनिर हामीले यो दुइटै अप्सनमा आएको बेला कस्तो बेला चाहिँ यो हुन्छ र कस्तो बेला यो हुन्छ भन्ने कुरा पनि थाहा पाइराख्नुपर्ने हुन्छ है त। नआउला इक्जाममा आउन नआउला, सँगै नआउला, तर यस्ता क्वेसनहरू चाहिँ हो त फेसबुकहरूमा प्रायः भेटिन्छ कि कम्पेयर गर्न मिल्ने खालको कम्पेयर गरेर है त्यसरी राखिदिएको हुन्छ, मान्छे झोकियोस् नै भनेर नै क्वेसन बनाएको हुन्छ कि हो। त्यस्ता कुराहरू चाहिँ के हो त अब यसरी चाहिँ के हो त इक्जाममा आउँदैन भन्ने चाहिँ छैन, तर आउन सक्छ। तर पनि आएको बेलामा चाहिँ कसरी त्यसलाई सल्भ गर्ने भन्ने कुरा पनि तपाईँहरूले सिकिराख्नुपर्ने हुन्छ है। कोरियनभाषामा मिनिङ जानेर मात्र हुँदैन, क्वेसन हल गर्ने टेक्निक भएन भने है जस्तै व्यक्ति पनि के हो त फेल हुन्छ, यो कुरा याद गर्नुहोला। अब यहाँनिर के भनेको थियो भने हल्ला धेरै भएको ठाउँमा कानलाई सुरक्षा गर्नुको लागि कान ढाक्ने सुरक्षाको औजार हो भन्छ, औजारलाई भनिन्छ भनेको छ। यो चाहिँ के हो त अब खुई थप्की भनेर चाहिँ के हो त राइट एन्सर हुन्छ। किन भन्दाखेरि यहाँनिर भनेको छ यहाँनिर यो खुई रुल है, खुइए भनेको कान, खुइए थप्दा भने कान ढाक्ने भनेको है, यो थप्दा खुई थप्के भनेको नि यही भवहरूबाट बनेको कारणले गर्दा है मेन पोइन्ट भनेको यो है, यो खुइए थप्नुन् भन्ने बित्तिकै के हो त खुई थप्के हो भनेर बुझेर यसरी एन्सर लगाउन सक्नुपर्ने हुन्छ है त। अनि अब यो एन्सर हुनको लागि चाहिँ के हो त, यो कानलाई ढाक्ने भनेर यो थप्ता भन्ने भव चाहिँ आउँदैन है। कानको सुरक्षाको लागि कानमा पानी पनि छिर्न नसक्ने गरी है कानलाई सुरक्षा गर्ने औजार हो भनेर आउँदाखेरि चाहिँ के हो त, खुइमाके भनेर चाहिँ आउँछ। यो कुरा बुझ्नु होला है त। कानलाई ढाक्ने कुरा भन्ने बित्तिकै खुइथप्के भनेर बुझ्नु होला है। कतिको तपाईहरुलाई कतिको सहज भयो है। मैले भने नि सानो सानो कुराहरूलाई याद गरेर चाहिँ के हो तपाईहरुले एन्सर चुज गर्नुपर्ने हुन्छ है त। अब जाउँ हामी 52 नम्बर क्वेसनमा छ। एक नम्बरमा छ यो सोङ्गोत भनेको के हो त, सोङ्गोत भनेको प्वाल पार्ने झिर। यसले चाहिँ के हो त, कागज पनि प्वाल पार्छ, काठलाई पनि प्वाल पार्छ। यो कुरा तपाईहरुले पढिसक्नु पनि भइसक्यो होला। अनि यो माङ्छी भनेको हमर हो है, माङ्छी भनेको हमर हो। अर्को छाङदोरी पनि के हो त, त्यो चाहिँ मार्तल हो, यो कुरा बुझ्नुपर्छ। फेन्ची भनेको पिलासलाई भन्छौँ, अनि थ्रिल भनेको ड्रिल हो है त, थ्रिल भनेको ड्रिल। अब यो माथिको हरफले के को कुरा गरिरहेछ अब हेरौँ। नामु भनेको यो नामु भनेको काठ अथवा फेक भनेको भित्तामा, खुमङ्गुल के हो त, तुर भनेको खुमङ्गुल तुल्था भनेको प्वाल पार्नु भन्ने अर्थ लाग्छ, अथवा खुमङ्गुल नेदा पनि भनिन्छ है त। खुमङ्गुल नेदा भनेको नि प्वाल पार्नु है। यो नामु भनेको काठ अथवा फेक भनेको भित्तामा चाहिँ खुमङ्गुल तुर भनेको प्वाल पारी, मोत भनेको काँटीलाई चाहिँ स्विप के भनेको सजिलै, फाक्ता भनेको ठोक्नु, फागुल सुई तोरोक भनेको के हो त, ठोक्न सक्ने गरी, हानुन भनेको त्यो ठोक्न सक्ने गरी गर्ने है, सजिलैसँग ठोक्न सक्ने गर्ने अथवा सजिलैसँग ठोक्ने बनाउने। दोगु हिमिदा भनेको खोङ्गु हिमिदा भनेको छ है। खोङ्गु भनेको औजार हो है। यो सुखोङ्गु अनि हाते औजार है, खोङ्गु औजार यसरी बुझ्नु होला। खोङ्गु भनेको औजार हो भन्छ। भनेपछि काठ अथवा भित्तालाई प्वाल पार्ने बेलामा काटीलाई सजिलै ठोक्न सक्ने गरी बनाइएको के हो त, औजार हो भनेपछि अब यो कुरा चाहिँ बुझ्नु होला। सङ्खोतले भनेर चाहिँ सङ्खोत भनेको चाहिँ के हो त, यसले चाहिँ के हो त, प्वाल त पार्छ तर काठमा भित्तामा प्वाल पार्दैन, यो कुरा बुझ्नु होला है। यो भित्तामा प्वाल नपार्ने भएपछि यो मिलेन। अब मान्छे भनेको हमर काटी त ठोक्छ तर यसले भित्तामा प्वाल पार्ने कुरा चाहिँ गर्दैन, यो पनि मिलेन है। अब फेन्ची भनेको चाहिँ यसले चाहिँ के हो त, काठ त्यो तारहरूलाई काट्ने काम गर्छ, यो त कुनै हालतमा मिलेन। अब मिल्ने भनेको एन्सर के हो त, ड्रिल हो। ड्रिलले के गर्छ त, काठमा पनि प्वाल पार्छ, भित्तामा पनि प्वाल पार्छ, यो कुरालाई बुझ्नु होला। अब यो एन्सर हुनको लागि चाहिँ हामीले यो कुरालाई चाहिँ के हो त, खुमङ्गुल नेदा अथवा खुमङ्गुल तुल्था भन्ने भव आउने बित्तिकै चाहिँ के हो त, यो चाहिँ ड्रिल हो भनेर चाहिँ दिमागमा क्याच गर्नु पर्यो है त। अब जाउँ हामी 53 नम्बर क्वेसनमा है। 53 नम्बर क्वेसनमा भनेको छ, एक नम्बरको अप्सनले भन्छ छाजङ्ग साइकल भन्छ, दुई नम्बर अप्सनले भन्छ सुनसुरे भनेको ठेलागाडा भन्छ, र तिन नम्बर अप्सनले भन्छ फाखुई भनेको पाङ्रा भन्छ है। अनि यो सादारी भनेको भर्याङ हो भनेको छ। अब के को बारेमा माथि छ हेरौँ। छगुन याङ भनेको के हो त, थोरै मात्राको भनेको है। छगुन याङ भनेको थोरै मात्राको, मुलगन भनेको सामानलाई, खाकाउन खरी भनेको के हो त, नजिकको दूरीतिर भनेको है। खरी भनेको बाटो पनि हुन्छ, दूरी पनि हुन्छ, त्यो तपाईँलाई थाहा छ है। खाकाप्ता भनेको नजिक हुनु, खाकाउन भनेको नजिक दूरीतिर, उनबान हाल्ते भनेको ओसार्ने बेलामा, सारामी भनेको मान्छेहरूले, कुलदोरो भनेको तान्ने गरी है, थोइय भनेको तान्ने गरी भएर है, तान्ने गरी चाहिँ इन्नुन भनेको हुने, छागुन भनेको सानो, छिमछा इम्निदा भनेको के हो त, सामान बोक्ने गाडी हो भन्छ है त। के भनेको छ भने यहाँनिर एउटा नयाँ शब्द छ छिममाछा भनेको के हो त, छिममाछा भनेको पनि गाडी हो कि है। त्यो गाडी भनेको ठुलो गाडी, हेभी गाडी होइन कि मान्छेले तान्ने गाडी कि ठेला गाडा। अब यस्तो, अब यो पाङ्रा हुन्छ, अब यो सामान बोक्ने भयो, अब यहाँ तान्ने कुरा हुन्छ, अब यहाँ माथि सामान हाल्ने कुरा एउटा ढाला बनाएको हुन्छ हो। यस्तो खालको गाडी भनेको छिममाछा भन्छ है त। बुझ्नुभयो कि भएन? अब तपाईँहरूले यो नयाँ कुरा सिक्नुभयो यहाँबाट, छिममाछा भनेको नि गाडी हो भनेर बुझ्नु होला है त। अब थोरै मात्राको सामानलाई नजिक दूरीतिर ओसार्ने बेलामा के हो त, मान्छेहरूले तान्ने के हो त, तान्ने चाहिँ के हो त, छागुन भनेको सानो के हो त, सामान बोक्ने गाडी हो भन्छ। भनेपछि यो के हो त भन्यो, अब छाजनको साइकलले सामान बोक्न त बोक्छ है, यो मान्छेले तान्ने भन्दा पनि मान्छेले चलाउँछ, यसको कुरा यहाँ गरेको छैन। सोनसुरे भनेको चाहिँ हो हात्ती गाडालाई भन्छ है त। यो चाहिँ के हो त यसकै बारेमा गरेको। यहाँ फाकुई भनेको पाङ्राको कुरा चाहिँ गरेको छैन है, पाङ्रा कुरा भनेको छैन, यो पाङ्रा हुँदै हुँदै हुँदैन। र 4 नम्बरमा छ सादारी भनेको भर्याङ, माथि जाने तलतिर आउने भन्ने कुरा नगरेको कारणले यो पनि एन्सर भएन। सो यसरी चाहिँ के हो त सुनसुरे भनेको सामान ओसार्ने बेलामा प्रयोग गर्ने गाडी भनेर बुझ्नु होला है। यो मूलगणहरूलाई चाहिँ नजिक ठाउँमा चाहिँ ओसार्ने बेला भन्दाखेरि यति कुरा बुझ्यो भने पनि के हो त अब मान्छेले खासमा यो त मान्छेले तान्ने हो नि त है, मान्छेले तान्ने हो, त्यस्तो कुराहरूलाई चाहिँ के हो त यो कुरा चाहिँ बुझ्नु पर्यो है त। मान्छेले तानिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसमा नि पाङ्रा त हुन्छ है। यसरी चाहिँ के हो त मान्छे अथवा हामीले योभन्दा अगाडि पनि सूर्यको हामीले औ पढिसकेका छौँ। योभन्दा अगाडिको भिडियोमा पनि सूर्यको अर्कै पाराको थियो, तर अहिले यहाँ अर्कै पाराको छ। हो यसरी एउटै औईलाई फरक फरक तरिकाले के हो त आउने हुन्छ। सो त्यसमा त्यस्ता औहीहरूलाई चाहिँ सबै कुराहरूलाई चाहिँ मैले यहाँनिर बटुलेको छु। भोलि आइहाल्यो भने कसरी चाहिँ एन्सर हुँदो रहेछ भन्ने है कुरा चाहिँ थाहा हुन्छ है त। ल हामी जाउँ फेरि अब 54 नम्बरको क्वेसनमा। 54 नम्बरको क्वेसनमा हेरौँ। यो खोङजाङ भनेको के हो त? खोङजाङ भनेको कारखाना र अनि खिसुक्सा भनेको होस्टेल, अनि बसु छङन्युजाङ भनेको बस स्टेसन है, अनि यो खोङवन भनेको के हो त पार्क भन्छ। अब के को बारेमा माथि छ हेरौँ। यर साराम भनेको धेरै मान्छेले भनेको है, यर साराम भनेको धेरै मान्छेहरूले, खाची भनेको सँगै, नोल्दा भनेको खेल्नु भन्ने अर्थ लाग्छ है, नोल्दा भनेको घुम्नु खेल्नु अथवा घुम्ने भन्ने अर्थ गयो है। धेरै मान्छेहरूले सँगै घुम्ने। खोङ अनि के हो त खोङगोङ भनेको सार्वजनिक, खोत उरो भनेको सार्वजनिक ठाउँको रूपमा, तदुलगना भनेको के हो त तदुल्दा भनेको हल्ला गर्ने अथवा थारुन सारामेगी भनेको अरू मान्छेहरूलाई चाहिँ फिहेरुल भनेको त फिहे हादा भनेको बाधा दिनु, फिहे भनेको बाधा, बाधा चाहिँ दियो भने आन्दोनिदा दियो भने हुँदैन भनेको छ है। विभिन्न मान्छेहरू सँगै चाहिँ खेल्ने अथवा घुम्ने सार्वजनिक ठाउँको रूपमा हल्ला गर्ने अथवा मान्छेहरूलाई चाहिँ अलि बाधा दियो भने हुँदैन। त्यो के को बारेमा कुरा गरेको छ भन्दाखेरि चाहिँ के हो त है, यो चाहिँ के हो त खोङवन पार्कको बारेमा कुरा गरेको छ। फसु छङरिउजाङ पनि सार्वजनिक ठाउँ हो, तर यहाँनिर मान्छेहरू घुम्ने र खेल्ने काम चाहिँ हुँदैन, त्यहाँ चाहिँ पर्खिने मात्र काम हुन्छ। यो कुरा बुझ्नु होला। खिसुक्सा भनेको होस्टेलमा पनि के हो त यो होस्टेलको कुरा गरेको छैन र कम्पनीको कुरा पनि गरेको छैन है। यो कुरा चाहिँ विचार गर्नु होला है त। यसको एन्सर चाहिँ के हो त खोङवन हुन्छ है त। सार्वजनिक ठाउँहरूमा चाहिँ यस्ता कुराहरू गर्नु हुँदैन भन्ने कुरा याद गर्नु पर्यो। अनि यस्तो कुरा चाहिँ कहाँ हुँदैन त भने खोङवनमा खेल्ने काम कहाँ हुन्छ त, खोङवनमा घुम्ने काम कहाँ हुन्छ त, खोङवनमा है त। अब जाउँ क्वेसन नम्बर आन्सर है। यो फेनुइजम हो कि थोसगवान हो कि फेगवाजम हो कि मुन्गुजम हो, यो के हो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई फेरि म एकचोटि यहाँनिर भन्छु है। हान खनमुल भनेको एउटा घर आनेभित्र भनेको एउटा भवनको भित्र यरकाजी विभिन्न प्रकारका साङखुङ भनेको सामानलाई चाहिँ के हो त यो फुमुन फेल्लो भनेको त्यसका आकार अथवा त्यसको डिपार्ट अनुसार चाहिँ नानुदा भनेको बाँडिनु भनेको है, नानुदा भनेको बाँड्नु, नानुदा भनेको बाँड्नु, नानुए भनेको बाँडेर चाहिँ फान्मे हान्नु भनेको बिक्री गर्ने, थेग्युमो भनेको है ठुलो मात्राको अथवा ठुलो साइजको, छोङाप भनेको सबै प्रकारका है, अल भनेको है, छोङाप भनेको के हो त अल, सबै प्रकारको, सोमेजम भनेको खुद्रा पसल हो भन्छ है त। यसले भन्न खोजेको फेरि अझ राम्रोसँग भन्छु म, एउटै घरभित्र चाहिँ विभिन्न प्रकारका सामानहरूलाई चाहिँ के हो त छुट्याएर अथवा त्यसको डिपार्ट अनुसार चाहिँ बाँडेर चाहिँ बिक्री गर्ने ठुलो साइजको ठुलो आकारको सबै प्रकारको सबै खाले यो के हो त सबै खालका यो खुद्रा पसल हो भन्छ है। यसको एन्सर चाहिँ के हो त फेक्वाजम भन्ने अर्थ के हो त बेस्ट हुन्छ है त। अब यो फेनुइजम हुनको लागि चाहिँ 24 घन्टा खोल्ने भनेर चाहिँ आउँछ कि है। त्यो माथि चाहिँ के हो त 24 घन्टा ओपन हुने पसल भनेर चाहिँ आउँदाखेरि चाहिँ के हो त फेनुइजम हुने भयो। अब थोसगवानमा चाहिँ के हो त कि यो थोसगवान भनेको लाइब्रेरी हो। अब यसमा चाहिँ के हो त कहाँ सामानहरू बेच्ने किन्ने काम हुँदैन। र मुन्गुजममा चाहिँ के हुन्छ भने स्टेसनरी काम हो। अब यसमा चाहिँ सबै खाले चाहिँ भएन कि अब पढाइ सम्बन्धीका कुराहरू आउँछ कि त्यस्तो बेलामा चाहिँ के हो त मुनगुजम हुने भयो। र सो यसको एन्सर चाहिँ के हो त? यसको एन्सर चाहिँ बेस्ट है 3 नम्बर चाहिँ के हो त? फेनुइजम, फेक्वाजम भनेर चाहिँ के हो त? एन्सर चाहिँ के हो त? बेस्ट एन्सर हुन्छ। यो कुरा बुझ्नु होला है त। 24 घन्टे पसल हुनको लागि त 24 आवर्स नै ओपन हुने भनेर आउँछ है त त्यो शब्द चाहिँ। 56 नम्बर क्वेसनमा के भन्छ? सेगुम भनेको करको बारेमा छ है त। सेगुम भनेको कर र साङेगुम भनेको बोनसको बारेमा र फोम्न्यो भनेको हामीले तिर्ने बिमा शुल्कको बारेमा र यो खुबिया भनेको के हो त? तलबको बारेमा भन्छ। के को बारेमा माथि लेखेको छ हेरौँ है त। इल्बानजगुरो भनेको साधारण रूपमा खुल्लो जग्गा श्रमिकले चाहिँ वैसा यस कम्पनीबाट चाहिँ थोकपेलान भनेको विशेष, सङ्घ भनेको के हो त? सङ्घवा भनेको यसको रिजल्ट है, रिजल्ट है, रिजल्ट अथवा परिणाम है त। यो सङ्घ भनेको सङ्घवा भनेको यो सङ्घवा भनेको त रिजल्ट भनेको है, रिजल्ट अथवा परिणाम भनेपछि विशेष एउटा रिजल्टलाई चाहिँ के हो त? इरुगना भनेको इरुदा भनेको पुरा हुनु भनेको अर्थ लाग्छ है त। इरुदा है, इरुदा भनेको के हो त? पुरा हुनु भन्ने अर्थ लाग्छ। अर्को इरुदा भनेको छिटो हुनु भन्ने अर्थ पनि छ फेरि है। यो तल धर्को नभएको बेलामा चाहिँ के हो त? इरुदा भने छिटो हुनुहुन्छ। अब यो परिणाम चाहिँ पुरा अथवा पुरा भएको अथवा यो पुरा परिणामहरू चाहिँ प्राप्त गरेको भनेको अर्थ, कुनै पनि परिणामहरूलाई चाहिँ अथवा त्यसको रिजल्टलाई प्राप्त गरी अथवा विशेष मुख्य भनेको विशेष खालका यो उद्देश्यहरूलाई चाहिँ थाङसङ हादा भनेको के हो त? यो थालसङ हादा भनेको चाहिँ थालसङ हादा भनेको नि प्राप्त गर्नु भन्ने अर्थ लाग्छ है त है, त्यसलाई पाउनु भन्ने अर्थ लाग्छ। थालसङ हादा विशेष उद्देश्यलाई पाएको बेलामा भनेको है, यो थालसङ हादा पनि पाउनु भन्ने अर्थ लाग्छ। थालसङ हेसुल्ते भनेको पाएको बेलामा छेगोङदोइन भनेको उपलब्ध हुने है, उपलब्ध गराउने, खुमेक भनेको रकमको रूपमा, खिबुन भनेको बेसिक तलब है, खिबुन खुबिया भनेको बेसिक तलब, इवे भनेको बाहेकको, छिगु भनेको भुक्तानी, थोइनुन भनेको हुने, खुमेक निदा रकम हो भन्छ। बुझ्नुभयो कि भएन है? यत्रो क्यामेर भयो। यसले भन्न खोजेको साधारण रूपमा है श्रमिकहरूले कम्पनीमा चाहिँ विशेष यो परिणामहरूलाई चाहिँ पुरा गरी अथवा विशेष त्यो रिजल्टहरूलाई चाहिँ दियो भनेको अनि विशेष उद्देश्यलाई चाहिँ प्राप्त गरेको बेलामा विशेष त्यो उद्देश्यहरूलाई चाहिँ पुरा गरेको अथवा त्यो उद्देश्यहरूलाई चाहिँ प्राप्त गरेको बेलामा चाहिँ कम्पनीहरूले चाहिँ उपलब्ध गराउने रकमको रूपमा बेसिक तलब बाहेकको है भुक्तानी हुने रकमलाई के भनिन्छ त? साङेगुम भनिन्छ कि है। यो चाहिँ के हो त? एन्सर के हो त? बोनस हो नि त है। कम्पनीले कुनै पनि विशेष कामहरू त्यो पुरा हुन्छ, त्यो काम पुरा भइसकेपछि कुनै उद्देश्यका कामहरू पनि पुरा हुन्छ। अब त्यो काम चाहिँ समयभित्रमा कुनै काम पुरा भएर चाहिँ कम्पनीले चाहिँ के हो त? अब कर्मचारीहरूलाई चाहिँ है फाइदामा गएको बेलामा पनि त बोनस दिन्छ हो, त्यस्तो बेलामा दिने रकम है तलब, बेसिक तलबभन्दा बढी। अब यहाँ तलब त तलब हो, तलब त जसरी पनि दिनुपर्छ, तर यहाँनिर के भन्नु खोजेको छ भने त्यो विशेष खालको काम के है त्यो पुरा भएको बेलामा चाहिँ के हो त हामीलाई दिने त्यो रकम हो भनेपछि साङेगुम हुन्छ भन्ने कुरा भन्यो। यो सेगुम भनेको करको बारेमा यहाँ कुरा गरेको छैन, बिमाको बारेमा नि कुरा गरेको छैन र तलबको बारेमा चाहिँ हो कि भन्ने कुरा हुन्छ। तर विशेष काम भए पनि नभए पनि के हो त तलब त हामीले पाउने नै हो। त्यस्तो बेलामा चाहिँ के हो त यो बेसिक तलब बाहेक पनि भुक्तानी गर्ने भनिसकेपछि चाहिँ के हो त साङेगुम हुन्छ भनेर बुझ्नु होला है त। यहाँनिर दुई तिनवटा शब्दहरू हो। यसरी चाहिँ जहिले पनि के हो त तपाईँहरूलाई सजिलै आउँछ औ भन्ने पनि छैन। यसरी के हो त शब्दहरूलाई घुमाएर है यस्ता कुराहरूलाई घुमाएर आउने भएको कारणले गर्दा औ भनेको तपाईँलाई सजिलो पनि पर्न सक्छ र गाह्रो पनि पर्न सक्छ। त्यही भएर प्र्याक्टिस जति धेरै गर्यो त्यो कन्फ्युजनहरू है त्यो कुराहरूलाई चाहिँ के हो त हामीले क्लियर गर्न सक्छौँ कि है। त्यही भएको कारणले के हो त हामीले प्र्याक्टिस नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरा बुझ्नु पर्यो है त। यहाँनिर साङ यो सङ्ग्वा भनेको एउटा फरक मिनिङ आयो है। यो सङ्ग्वा भनेको परिणाम भन्छ, परिणाम, नतिजा है, अनि रिजल्ट है, परिणाम रिजल्टलाई चाहिँ के हो त इरुदा भनेको त्यो पुरा भएको भनेको है, त्यो परिणामहरू त्यसको रिजल्टहरू पुरा भएको विशेष उद्देश्यहरूलाई चाहिँ उद्देश्यलाई चाहिँ थाङ थाला यो थाल अनि सङ हादा भनेको पनि के हो त यो पाउनु भनेको त्यो उद्देश्यलाई पाएको, त्यो उद्देश्यलाई प्राप्त गरेको भन्ने अर्थलाई चाहिँ यो थालसाङ हादा पनि के हो त प्राप्त गर्नु, त्यो उद्देश्यलाई प्राप्त गरेको बेलामा चाहिँ भुक्तानी गरिने है त्यो रकमलाई चाहिँ के हो त साङेगुम भनिन्छ भनेर बुझ्नु होला है त। अझ पनि कति कन्फ्युज होला तपाईँहरूलाई, नआउने मिनिङ भनेको तपाईँहरूलाई थाहा छ मलाई, यो आउँदैन। यसको अर्थ यो थालसाङ हादा भनेको प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। यो छाङ्गुवा भनेको चाहिँ के हो त, यो सङ्गुवा भनेको चाहिँ के हो त रिजल्ट अथवा परिणाम भन्ने कुरा बुझ्नु होला है त। यसरी चाहिँ के हो त साङेगुमको चाहिँ के हो त बोनसलाई हामी यसरी, अब यो बोनसलाई हामी विशेष दिनमा पनि पाउन सक्छौँ है, चाडपर्वहरूमा पनि के हो त दिन्छ कम्पनीले, यो कुरा बुझ्नुपर्छ। अब 57मा जाउँ। 57को क्वेसनले के भन्छ? 57ले भन्छ छोदे भनेको निमन्त्रणा भनेको छ। अनि यो थेक्पे भनेको के हो त यो चाहिँ कुरियर भन्छ, र उइरियो भनेको त वस्त्र भयो। अनि यो फेन्ची भनेको के हो त पिलासको बारेमा छ। भनेपछि यो के को बारेमा छ माथि हेरौँ है त। थारुन सारामेगी अरू मान्छेलाई है, थारुन सारामेगी हागो भनेको अरू मान्छेसँग सँगै भनेको अरू मान्छेसँग चाहिँ गर्न चाहने भनेको है, हादा भनेको गर्नु। थारुन साराम एगे हागो सिफुनुन भनेको अरू मान्छेहरूसँग गर्न चाहेको माल भनेको कुरालाई चाहिँ छगस लेखेर फुचिनुन भनेको पठाउने सरी उम्निदा। ओहो, यतिमै एन्सर आइसक्यो है त। अरू मान्छेलाई चाहिँ के हो त गर्न चाहेको कुराहरूलाई चाहिँ लेखेर पठाउने कुरा भन्ने बित्तिकै के हो त फेन्जी भनेको चिठी, मैले अघि फेन्जी भनेको पिलास भनेको छ है, फेन्जी चिठी हुन्छ, फेन्सी भनेको के हो त है त यो फेन्सी भनेको यहाँनिर फेन्जी हो खासमा है, यो चाहिँ फेन्सी भएछ। सो यसको यो चाहिँ के हो त फेन्जी चाहिँ हुन्छ कि यहाँनिर है, यसको यो जीको ठाउँमा चाहिँ छीको ठाउँमा चाहिँ जी हुन्छ है। फेन्जी भनेको चिठी, चिठीको बारेमा छ है त, यो कुरा बुझ्नु पर्यो है। फेन्सी यसरी चाहिँ अब इक्जाममा आउँदैन कि मैले टाइपिङ मिस्टेक गरेको, मैले टाइप गर्दाखेरि चाहिँ यो फेन्सी भएछ, यो फेन्जी भनेको चाहिँ चिठी हो। सो यसरी के हो त एन्सर चाहिँ कति हो 4 नम्बर हुन्छ। मैले करेक्सन गरेको छु है, विचार गर्नु है। यो फेन्जी भनेको त्यहाँ फेन्सी भएको छ, फेन्जी चाहिँ हुनपर्ने हो है त 57 नम्बर क्वेसनमा है। यो यति त हामीले पढ्यौँ। अब फोतङ भनेको प्रायः चाहिँ सारामदोरी मान्छेहरूले चाहिँ उछेगु भनेको हुलाकको थोङ्गे भनेको मार्फत इरन यस्ता कुराहरूलाई चाहिँ के हो त छुगो फात सुम्निँदा आदान प्रदान गर्छन् भनेपछि के हो त यसको एन्सर चाहिँ के हो त फेन्जी हुन्छ है त। यो मेटेर यहाँ पछाडि जी हुन्छ, फेन्जी हुन्छ है त। हो यस्तो बेलामा फेन्जीको अभि कस्तो हुन्छ भन्ने कुरा नि थाहा पाउनु भयो है। अब उइरियो भनेको वस्त्रको कुरा भएन, थेक्पे कुरियरको कुनै पनि सामान पठाउने सामानको कुरा गरेको छैन, कुरियर भएन, र छोदे भनेको निमन्त्रणाको कुरा पनि भएको छैन है त। बुझ्नुभयो कि भएन? सो 58 नम्बरमा जाउँ। 58 यो छामखिरुम भनेको चाहिँ के हो त तिलको तेल भन्छ है। यो तिलको तेल, छामखिरुम भनेको के हो त तिलको तेलद्वारा चाहिँ मात भनेको स्वादलाई चाहिँ नेनुन भनेको मासुल नेदा भनेको स्वाद दिने, स्वाद दिएको, फाबुल भनेको भातलाई चाहिँ सिगुम्सी भनेको एक प्रकारको साग, थान भनेको गुलियो मुजा, यो थानमुजी भनेको गुलियो मुलालाई थानमुजी भन्छ, र थाङ्गुन भनेको गाजर, थालग्याल भनेको अन्डा इत्यादि। सोक्चे भनेको भित्री सामानहरूलाई चाहिँ नओगो नखो भनेको राखेर चाहिँ खिमुरो भनेको चाहिँ सामुद्रिक लेउद्वारा, मारास भनेको बेरेर, इप भनेको मुख, यो इप भनेको मुखको, खुगी भनेको साइजको रूपमा चाहिँ सर भनेको काटेर नेन काटिदिएको अथवा काटिएको उम्सिकिम्निदा है, त्यो काटेको मुखको साइजवाला द्वारा चाहिँ त्यो ठिक्क साइज मुखमा अट्ने गरी चाहिँ काटेको खाना हो भनेको छ। अब यो चाहिँ के हो त यो खिम भनेको चाहिँ लेउ हो कि है, सामुद्रिक लेउको बारेमा भनेको खिम भनेको लेउ है, लेउको बारेमा यहाँनिर खिम भनेको चाहिँ के हो त लेउ हो, यो बुझ्नु होला। अब लेउबाट चाहिँ लेउलाई बेरेर बनाएको भातलाई के भन्छ खिमफाप भन्छ, यो कुरा बुझ्नु पर्यो है। यसरी यो खिम भनेर चाहिँ आउँछ भने त्यस्तो बेलामा चाहिँ खिमफाप हो भनेर सजिलै के हो त बुझ्न सकिन्छ। अब कहिलेकाहीँ यसरी के हो त खानाहरूको बारेमा पनि के हो त आइरहेको हुन्छ है। सोगुम भनेको नुन र यो तेलहरूलाई चाहिँ के हो स्वाद दिएर फाबुल भनेको भातलाई चाहिँ यो साग अथवा गुलियो मुला, गाजर, अन्डा इत्यादि सोक्चे भने भित्री सामग्रीहरूलाई चाहिँ राखेर यो लेउद्वारा चाहिँ बेरेर मुखको टुक्रा अनुसार चाहिँ काटेको खाना हो भन्छ। यो चाहिँ के हो त? खिमफाप हो। मान्दु भनेको यो मोमो हो कि होइन है। खिम्ची भनेको खिम्ची पनि होइन र छाप्चे भनेको यो नुडल्स भनेको चाउचाउ को परिकार हो यो छाप्चे भनेको, यो पनि होइन है त। यसरी के हो त यसको अब खिम आएको छ माथि, खिम भन्ने बित्तिकै के हो त? खिमफाप हो। यसरी के हो त सजिलै के हो त टेक्निक लगाएर बुझ्न सक्छौँ है त, अरू कुराहरू नबुझे पनि। अब जाउँ हामी 59मा। 59मा के भनेको छ भनेको अब यसको अप्सन चाहिँ उतापट्टि छ कि है। अप्सन चाहिँ कहाँनिर छ? यहाँनिर छ है। अप्सन चाहिँ यहाँनिर छ। सो यहाँनिर एक नम्बरमा छ यो मुनबेङ भनेको के हो त? मुनबेङ। छिन्गुगा भनेको साथी चाहिँ थारी भनेको खुट्टा चाहिँ थाचेछ भने चोट लागेर, उम्जिगिजी भनेको हलचल गर्न चाहिँ मोत हागु गर्न नसकेर, छिबे भनेको घरमा मात्र इसो सुम्निदा भनेको घरमा मात्र चाहिँ बस्यो, उइरो भनेको चाहिँ के हो त? उइरोए भनेको यो उइरोए भनेको सान्त्वनाको अर्थको रूपमा चाहिँ यो कोत भनेको फुल वा ख्वाइल भनेको फलफुललाई चाहिँ सा भनेको किनेर खारेको आम्निदा भनेपछि उइरो भनेको सान्त्वना के। अब ठिकै छ, यस्तो त भइहाल्छ है, अब म छु नि हेल्प गर्ने तपाईँलाई, त्यस्ता कुराहरू गर्नु भनेको उइरो भनेको के हो त? सान्त्वना भन्छ कि, सान्त्वना दिनु कसैलाई चाहिँ के हो त मनलाई थमाउने भन्ने काम गर्छ, त्यसलाई सान्त्वना भन्छ। उइरो भनेको त सानो सान्त्वना है। कहिलेकाहीँ साथीहरूलाई भन्छ नि म छु नि के टेन्सन ल्या भनेको, यस्तो यस्तो म चाहिँ उसलाई यस्तो कुरा भनिदिन्छु त टेन्सन नलि भन्ने त्यस्तो कुराहरू हुन्छ भने सान्त्वना भनेको उइरो भनेको सान्त्वना है त। साथीको खुट्टा चोट लागेर चल्न पनि नसकेर घरमै मात्र बसेको छ भनेको है। सान्त्वनाको लागि सान्त्वनाको अर्थको रूपमा चाहिँ फुल र फलफुलहरूलाई चाहिँ के त किनेर जाने गर्ने विचार छ भनेपछि यो के हो त भन्ने कुरा चाहिँ यहाँनिर यसमा चाहिँ के हो त, के हुन्छ त एन्सर हो? यसको एन्सर चाहिँ के हो त? यो मुनबेङ भनेको पनि के हो त? भेटघाट भ्रमण भन्छ कि है, भिजिटिङ भन्छ, भिजिटिङ है। यो चाहिँ के हो त? यसको एन्सर के हो त? मुनबेङै हो। अब सागुवा भनेको माफी होइन, इपवन भनेको हस्पिटल भर्ना भएको छैन, घरमै छ भनेको छ, छोदे भने निमन्त्रणा, साथीले निमन्त्रणा गरेको होइन। मुनबेङ भनेको के हो त? बिरामीलाई भेट्न जानु हो कि, कोही साथी बिरामी छ भने त्यस्तो मान्छेलाई चाहिँ गएर भेट्ने भनेको चाहिँ है, त्यस्तो व्यक्तिहरूलाई भेट्ने कुरा भनेको मुनबेङ भन्छ है। मुनबेङ हादा बिरामीलाई भेट्न जानु, बिरामीलाई आफै गएर भेट्नु भनेको मुनबेङ हादा हो है। यो कुरा बुझ्नु होला, मुनबेङ भनेको बिरामीको भेट भन्ने कुरा बुझ्नु होला है त। अब जाउँ हामी 60 नम्बर क्वेसनमा। 60 नम्बर क्वेसनमा छ यो फेरि खिम्फापै आइरहेछ है। अनि अर्को फिबिमफाप भनेको भुटेको भात, खिम्ची भइहाल्यो। अनि यो फुलकोकी के को बारेमा माथि छ हेरौँ है त। खोगी भनेको मासुलाई थालग्याल मासु, अन्डा अथवा नामुल भनेको यो जडीबुटी इत्यादिसँग यरकाजी भनेको विभिन्न प्रकारको याङनेम भनेको मसलालाई नह भनेको के हो त न अ भनेको राखेर चाहिँ फिपिए भनेको मिक्स गरेर चाहिँ मङ्नुन भनेको खाने फापुल मालामिदा, त्यसलाई चाहिँ के हो त त्यस्तो मिक्स गरेर खाने भातलाई के भनिन्छ? फिबिमफाप हो। यसरी सजिलै के हो त एन्सर आउँछ। फिबिमफाप भनेको के हो त? मिक्स गरेर खाने भात हो भनेर बुझ्नुभयो हुन्छ है। फिबिङ यो फिपिदा भनेको चाहिँ के हो त? फिपिदा भनेको मिक्स गर्नु, फिफिया मग्नु मिसाएर खाने भात हो, भातलाई भनिन्छ भनेर पनि भने हो। यसरी चाहिँ के हो त सजिलै के हो त टेक्निकहरू के हो त? फिबिमफाप भनेको भुटेको भात के गर्छ त? विभिन्न प्रकारका कुराहरूलाई मिसाएर मिक्स गरेर खान्छ भन्ने कुरा चाहिँ थाहा भयो भने चाहिँ के हो त एन्सर सजिलै पत्ता लगाउन सकिन्छ। यहाँनिर के कुरा छ भने यो फिफिदा यो फिपिया भनेको त मिक्स गरेर खाने भात हो भन्ने बित्तिकै के हो त फिबिमफाप हो भन्ने कुरा बुझ्नु पऱ्यो है त। सो यसरी के हो त हामीले आज पनि के हो त 50 देखि 60 सम्मको अवयवहरूलाई हेरौँ। अब नेक्स्ट भिडियोमा पनि हेर्दै जाउँ। अब केही न केही त राहत हुन्छ कि तपाईँहरूलाई मेरो यो भिडियोबाट है। अब मैले बोलेका कुराहरू नबुझ्नु सक्ला तर क्वेसनले तपाईँहरूलाई राहत दिन्छ। तर मैले यसको एन्सर चाहिँ के हो त अब मैले यहाँ कुरा भनिरहँदा एकछिन याद हुने मात्र भएर भएन कि यो क्वेसन यो कुराहरूलाई चाहिँ एकचोटि फेरि स्क्रिनसट गरेर यसको एन्सर चाहिँ यो हुन्छ भनेर आफैले बल गर्नुभयो भने यो कुरा चाहिँ चाँडै के हो त स्मरण हुन्छ। सो फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।